अछामका खेमराज ढुङ्गाना गाडी दुर्घटनामा परेर अस्पतालको बेडमा 20 लाख भन्दा बढी आइसी उपचारमा लाग्ने, टाउकोमा लाग्यो चोट, कुन पापीले पछाडिबाट टक्कर दिएर गयो। अछामका खेमराज ढुङ्गानालाई बचाउन सबैले धेरै भन्दा धेरै सेयर गरेर सक्दो सहयोग र सपोर्ट गरिदिनुहोला। घाइते खेमराज ढुङ्गानाकी फुपू मिना भण्डारीले दिएको जानकारी अनुसार सुदूरपश्चिमको अछाम जिल्ला बान्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 5 बाहुन गाउँ निवासी खेमराज घरको एक्लो छोरा हुन्। उनी भारतको महाराष्ट्र पुणेमा रोजगारी गर्दै आएका थिए। कामबाट घर फर्किने बेला एक्टिभा पछाडि कुन गाडीले टक्कर दिएर गयो भन्ने पत्ता पनि चलेन। घरको सबै जिम्मेवारी खेमराजकै काँधमा थियो। भारतमा मजदुरी गरेर भाइ बहिनी आमा पाल्दै आएका खेमराजको आज अस्पतालको बेडमा यो दर्दनाक अवस्थामा आइपुगेका छन्। उनी जीवन र मृत्युसँग अस्पतालको बेडमा लडिरहेका छन्। कृपया धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। तपाईँ हामीले एक दिनको खाजा खर्च बचाएर सहयोग गऱ्यौँ भने खेमराजले नयाँ जीवन पाउनेछन्। डाक्टरको भनाइअनुसार 20 लाख आइसीभन्दा बढी उपचारमा लाग्ने मिना भण्डारीले जानकारी दिनुभएको छ। अधिक जानकारीको लागि र सहयोग गर्नका लागि सम्पर्क मोबाइल नम्बर मिना भण्डारी 9370885896 र फोनपे नम्बर 9370885896मा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ र खेमराजको बारेमा पूछताछ र अधिक जानकारी लिन सक्नुहुनेछ। तपाईँहरूले गरेको सानो सहयोग धेरै ठुलो अमूल्य सहयोग हुनेछ। तपाईँ हामीले सानो सानो सहयोग गऱ्यौँ भने खेमराजले नयाँ जीवन पाउनेछन्। सेवा नै मानवीय धर्म हो। योभन्दा ठुलो मानवीय धर्म अरू केही पनि हुन सक्दैन। पुण्य कमाउन कुनै मन्दिर धाउनु पर्दैन। यस्तै दुखी, पीडित, बिरामी र अप्ठ्यारोमा परेका व्यक्तित्वहरूलाई सहयोग गरे पुग्छ। मान्छेको मनभन्दा र सहयोगभन्दा ठुलो धर्म केही पनि छैन। त्यसैले गर्दा कृपया आज खेमराजलाई पर्यो, भोलि जसलाई पनि पर्न सक्छ। मान्छेको जिन्दगी हो, कहाँनिर कति बेला कसलाई के हुने हो थाहा पनि हुँदैन। निकै होस्तपुस्त निरोगी व्यक्ति, युवा व्यक्ति काम गरेर घर फर्किने बेला दैव संजोग कुन पापीले टक्कर दिएर गयो पछाडि, थाहा छैन। जिन्दगी कसको कतिखेर कहाँनिर के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यसैले प्रवासको ठाउँमा अर्काको देशमा एक नेपालीलाई अप्ठ्यारो पर्दा सारा नेपालीले सहयोग गर्नुपर्छ, चाहे पूर्व होस्, चाहे पश्चिम, चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे तराई मधेस, जुन ठाउँको भए पनि नेपालीको नाताले एउटा नेपालीको धर्मले सहयोग गर्नुपर्छ। तपाईँसम्म यो भिडियो पुग्यो भने सक्दो सहयोग गरिदिनुहोला खेमराजलाई बचाउनको लागि र अन्य सहयोगी मनहरूलाई सेयर गरेर अरूसम्म पनि पुगाइदिनुहोला। तपाईँहरूले गरेको सहयोगको रकम लिस्ट फोटोसहित अर्को भिडियोमा प्रसारण गर्नेछौँ। कृपया मिना भण्डारीलाई सम्पर्क गरेर सबैले सहयोग गरिदिनुहोला। भारतको महाराष्ट्र पुणेमा अस्पतालको बेडमा तडपिरहेका खेमराज भण्डारीको आर्थिक अवस्था अत्यन्तै नाजुक भएर उपचार रोकिएको छ। भएको सबै पैसा सकिएपछि थप उपचार अगाडि बढ्न सकेको छैन। कृपया उहाँको टाउकोमा अत्यन्तै गम्भीर चोट लागेको छ र खेमराजलाई बचाउनका लागि एक धर्म गरिदिनुहोला, अमूल्य सहयोग गरिदिनुहोला। तपाईँको सहयोग खेर जाने छैन। तपाईँको सहयोग एकदमै अमूल्य हुनेछ र धर्म हुनेछ। योभन्दा ठुलो धर्म केही पनि छैन। त्यसैले घाइते खेमराजलाई बचाउन कृपया यो हेल्प पोस्ट प्रसारण गरेका छौँ। तपाईँसम्म पुग्यो भने सक्दो सहयोग गर्नुहोला र अन्य सहयोगी मनहरूसम्म सेयर गरेर पठाउनुहोला। घाइते खेमराजको थप अपडेट अर्को भिडियो श्रृङ्खलामा प्रसारण गर्नेछौँ। तपाईँले दिएको रकम, नाम र फोटोसहित अर्को भिडियोमा प्रसारण गर्नेछौँ। तबसम्म यो भिडियो सेयर गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला र घाइते खेमराज ढुङ्गानाको स्वास्थ्य लाभको कामना गर्दछु। Thank you so much.